कति रोएको छु तिमी।
यो सुप बनाउन चाहिँ बनाएर सुप भन्नु पनि सक्नु गएर
रातभरि रोएर सुत्न दिँदैन यो नानीले।
रातभरि सुत्नु दिएको छैन।
कस्तो बिग्रिनु।
ए भाउजू, म हेरिदिइहाल्छु नि, उठ्नु न, रातभरि सुत्न दिएन सर, रोएर रोएर। उठ्नु उठ्नु, यति सुप खानु न, मैले सुप म हेरिदिन्छु, यति सुप खानु न ल।
त्यसलाई एकछिन बोकिदिनु न ल।
ल म बोकिदिन्छु।
रुन छोडो।
रुँदैछ नि हौ, कति साह्रो रोएको।
यसको पनि न्वारन आउनु बेला भइसक्यो, नाम के राख्नु होला? केही सोच्नु भएको छैन भन्नु है।
मैले त सोचेको छैन, तपाईँले सोध्नु भएको छ कि छैन?
नाम त सोचेको छु, अब पण्डितले के निकाल्ने हो।
खै के निकाल्ने अब, हामीले सोचेर भएन।
को को हुनुहुन्छ हौ घरमा? म त आउँ भनेको अस्तिदेखि। हेर, नमस्कार।
नमस्कार फुपू।
अनिखेरि सुत्केरी भएको कति भइसक्यो, आउनु भनेको आउन पाउनु छैन, भ्याउनु छैन, कतिखेर फुर्सद हुँदैन। ए म कति दिन भइसक्यो होला, यहाँनिर अलिकति औषधि ल्याइदिएको थिएँ, भ्याउनु छैन, एक्लै छु, धमाधुम गरेको गरे गरौँ, के गरौँ के गरौँ, ठिक्क हुन्छ।
पर्ने थिएन नि फुपू।
नर्मल हो कि सिजर हौ?
सिजर।
ए सिजर त त्यस्तो गाह्रो पनि हुँदैन अरे भन्छन् डक्टरले, सबै कुरा डक्टरले गर्छन् अरे। हाम्रा पालामा त डक्टर पनि थिएनन्, केही थिएन, कति गाह्रो हुन्थ्यो साह्रो। त्यस्तै 4 दिन 5 दिन बिराम लाग्थ्यो। बिराम लाग्दाखेरि कस्तो हुन्छ थाहा नभइकन निकालिदिन्छन् अरे नि त डक्टरले। कस्तो भयो नानी तिमीलाई चाहिँ?
गाह्रै हुन्छ नि फुपू, अब सबै उही त हो, काट्छन्।
सजिलो हुन्छ भन्छन्, केही नभइकन डक्टरले निकालिदिन्छन् अरे भन्छन्। आफू त दुःख पाइयो थोरै होइन। अहिले त जमाना पनि अर्कै आयो नि हौ कति।
नर्मल सिजर दुइटै एउटै त हो नि। नर्मलमा चाहिँ गाह्रो, सिजरमा चाहिँ नगाह्रो सजिलो भन्ने हुन्छ र सिजरमा पनि त भुँडी चिरेर निकालेको हुन्छ नि, दुख्दैन मान्छेलाई? मान्छे त एउटै होला नि त।
खोइ त हौ, अब त्यसो भन्छन्, के थाहा त आफूलाई त त्यो त थाहा छैन नि।
अब तपाईँहरूको जमानामा थिएन होला हस्पिटल सस्पिटल, अनि घरमै जन्माउनु पर्थ्यो नि। अहिले नर्मल सिजर हुन्छ, सिजर हुन्छ अहिले। नर्मल सिजर दुइटै एउटै त हो नि, दुइटैमा दुख्छ।
यता ल्याउनु त फुपूलाई चिया पानी यसो के खानुहुन्छ फुपू?
के थाहा त, त्यो त आफूले भोगिएन नि।
चिया पानी के खाने?
केही नखाने नानी, म मलाई हतार छ, घरमा कोही छैन नि, एक्लै छोडेर आएको छु। ए यसो एकछिन यसो हेरेर मिरिक्क हेरेर मात्रै आउँ भनेर नि। ल म गएँ है, अहिले हतार पनि छ। ल।
यहाँ एकछिन अलि यति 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 के बोकेर आयो चाहिँ 10 थोक सुनाएर जान्छ, रिस उठेर आउँछ हौ।
के ल्याउनु पर्ने? यस्तै हुन् गाउँका यिनीहरू, अरू बेला त मुख देखाउँदैन।
कस्तो चाहिँ हौ। त्यही त, अरू बेला त मुख देखाउँदिनँ, यहाँ भन्नु परेको छ नि त के के।
ल्याउन चाहिँ के लाने, त्यति पुवा बोकेर आइनु होला, नानीको मुख सुख हेर्ने केही छैन।